प्रस्तुत छ विक्रम सम्वत 2082 साल जेठ 10 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासम रविपुत्रम यमाग्रजम छायामार्तण्ड सम्भूतम तम नमामि शनैश्चरम। जय श्री नारायण, जय शम्भो, जय श्री कृष्ण। दैनिक झैं म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शनिबारको दिनमा आफ्ना इष्ट देवदेवता कुल पितृ देवदेवताका साथै शनिदेवको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। काठमाडौँबाट हजुरहरू समक्षमा दैनिक राशिफल दैनिक प्रस्तुति लिएर म उपस्थित भएको छु। हजुरहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राख्न भने नभुल्नुहोला। राम्रो लागे भिडियोलाई सेयर गरिदिन पनि नभुल्नुहोला। अगाडि पञ्चाङ्ग पुरा श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने हजुरहरू सब्सक्राइब गर्न भने नभुल्नुहोला। विक्रम सम्वत 2082 साल ज्येष्ठ 10 गते शनिबारको राशिफल हो यो। तदनुसार सन् 2025 मे 14 तारिक, सिद्धार्थी नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, चान्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्ष बछलागा, तिथिमा द्वादशी आज बेलुकाको 4:17 सम्म, त्यसपछि त्रयोदशी। रेवती नक्षत्र आज बिहानको 11:04 सम्म, त्यसपछि अश्विनी। आयुष्मान योग आज दिवा 12:47 सम्म, त्यसपछि सौभाग्य। कौलवकरण आज बिहानको 5:29 सम्म, त्यसपछि तैतिल। चन्द्रमा मीन राशिमा बिहानको 11:04 सम्म, त्यसपछि मेष राशिमा, श्री सूर्य वृष राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्द योगमा धाता योग। चन्द्रमाको दिशा बिहानको 11:04 सम्म उत्तर, त्यसपछि पूर्व। चन्द्रमाको रङ बिहानको 11:04 सम्म पहेँलो, त्यसपछि रातो। वार्सुल पूर्व दिशामा, योगिनीको दिशा नैऋत्य। आज बिहानको 11:04 सम्म जन्मने बालबालिकाहरूको राशि मीन, त्यसपछि जन्मने बालबालिकाहरूको राशि मेष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 5:13 सूर्यास्त बेलुकाको 6:50 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज शनि प्रदोष व्रत, धनिष्ठा पञ्चक समाप्त बिहानको 11:04। अब लागौं दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज रुद्री अनि अग्नि जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 8:37 देखि बिहानको 10:20 सम्म काल पूर्व दिशामा रहनेछ। यमघण्टा अपराह्नको 1:44 देखि अपराह्नको 3:26 सम्म। कालबेला बिहानको 5:13 देखि बिहानको 6:55 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी समयमा कतै यात्रामा निस्कनु पर्यो, अलिकति थोरै जल अथवा दाल खाए राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 6:55 देखि बिहानको 8:37 सम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11:35 देखि मध्याह्नको 12:29 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा मीन राशिमा चन्द्रमा, साथमा शनि अनि शुक्र पनि रहने दिन हो। चन्द्रमादेखि तृतीय भावमा वृष राशिमा सूर्य अनि बुध, चन्द्रमादेखि चतुर्थ भावमा मिथुन राशिमा बृहस्पति, चन्द्रमादेखि पाँचौं भावमा कर्कट राशिमा मङ्गल, चन्द्रमादेखि छैटौं भावमा सिंह राशिमा केतु, चन्द्रमादेखि बाह्रौं भावमा कुम्भ राशिमा राहु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरुलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट बाह्रौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा तपाईहरुको आफ्नो राशिमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 11:04 सम्म बाह्रौं भावमा, त्यसपछि तपाईहरुको आफ्नो राशिमा चन्द्रमाले प्रवेश गर्दा जब जब दिन ढल्किँदै जान्छ तब तब हजुरहरूलाई काम गर्ने जोस र जाँगरमा वृद्धि हुनेछ। कुनै पनि क्षेत्रमा प्रतिस्पर्धाको समय तपाईहरुका लागि देखिन्छ।
शत्रुले तपाईलाई उकास्ने समय रहेको छ। भन्नुको मतलब शत्रुले तपाईहरुलाई अप्ठ्यारोमा पारिरहेका थिए भने आज त्यो अप्ठ्यारो स्थितिबाट पनि तपाईहरू उम्कन सक्नुहुनेछ। दैनिक व्यापार व्यवसाय आदिका क्षेत्रमा बेलैमा बुद्धि पुर्याएर तपाईहरू अगाडि बढ्नुपर्नेछ। आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्दै तपाईहरू अघि बढ्न सक्नुहुनेछ। आफ्नै बलबुतामा आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहनु तपाईहरूका लागि राम्रो हुनेछ। उदयकालको 12औं भावको चन्द्रमाका कारणले गर्दा बिहानको समयमा चाहिँ तपाईहरूको मन रुमल्लिन्छ भन्ने खालको समय पनि रहेको हो। घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा तपाईहरू पर्ने समय पनि रहेको छ। तर दिन जब ढल्किँदै जान्छ तब तपाईहरूलाई विभिन्न चञ्चल मन भइरहेको थियो कार्यक्षेत्रमा भने अलिकति स्थिर तरिकाले तपाईहरू अघि बढ्न सक्नुहुनेछ। आज सुख दुःख आय व्यय उस्ता उस्तै हुने संकेत पनि तपाईहरूका लागि देखिन्छ। हुन त दिनको अन्त्यतिर तपाईहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुँदै जान्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले बोलेर सही ठाउँमा काम बनाउन सक्नुहुन्छ भन्ने खालको स्थिति रहनेछ। विलासितातर्फ तपाईहरूको मन आकर्षित भन्ने खालको दिन पनि रहेको हो। केही चिजवस्तुहरू किन्ने अथवा केही तपाईहरूले चाहिँ सरसामग्रीहरू जोरजाम गर्ने यस्तो अवस्था दिनको अन्त्यतिर देखिन्छ। आज दिनको सुरुवातमा तपाईहरूले अलि बेसी ज्यादा मान्यजनको आशीर्वाद लिने प्रयास गर्नु राम्रो हुनेछ। व्यावसायिक क्षेत्रमा विशेष सक्रियता अपनाउनु पर्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि रहनेछ। आर्थिक क्रियाकलाप तपाईहरूमा रहन्छ अथवा आर्थिक क्रियाकलापहरू गर्दै गर्दा दिनको सुरुवातमा अलिकति केही न केही सामान्य अवसरहरू रहन्छ भन्ने यस्तो अवस्था रहनेछ। त्यसैले धेरै ठुल्ठुलो रुपियाँ पैसाहरू कसैलाई दिँदै गर्दा अलि होस पुर्याउनु पर्छ भन्ने खालको स्थिति दिनको सुरुवातमा देखिन्छ। आज बुद्धि पक्ष र प्राज्ञिक क्षेत्रमा दिनको अन्तिम समयमा राम्रो तपाईहरूका लागि देखिन्छ। आज सृजनात्मक सफलता मिल्छ भन्ने यस्तो अवस्था रहनेछ। आजको चिन्तन र विचारले दिनको अन्त्यतिर काम गर्छ भन्ने यस्तो अवस्था पनि रहेको हो। घरिघरि कहाँ जाउँ, के गरौँ यस्तो अवस्था प्रवास क्षेत्रमा रहने महानुभावहरूमा पनि रहन्छ, तर आत्तिनु हुँदैन। बिस्तारै तपाईहरू धैर्यवान बनेर काममा अगाडि बढिरहँदा राम्रो हुन्छ भन्ने यस्तो अवस्था पनि रहेको छ। हजुरहरूले पहेँलो रङको प्रयोग गर्नु आजको दिनमा पनि राम्रो हुनेछ। उत्तर दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि दिनको सुरुवाती चरण निकै चुनौतीयुक्त भए पनि दिन ढल्किँदै जाँदा राम्रो हुँदै जान्छ। तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। आज व्यापारी वर्गका लागि पनि मध्यम भाग्यबल हो। छात्र छात्राका लागि पनि मध्यम भाग्यबलको समय रहन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम वाग्देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 55% रहनेछ।
टरस वृष राशि,
हजुरहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिनको स्थिति के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 11:04 सम्म 11औं भावमा, त्यसपछि 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। अब यसरी हेर्दा दिनको सुरुवातमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुने यस्तो अवस्था आज पनि तपाईहरूका लागि देखिन्छ।
जब जब दिन ढल्किँदै जान्छ तब तब हजुरहरूले हाँके ताकेका कामधन्दा आदिमा अलिकति केही रोकावट, केही सामान्य असर आउँछ भन्ने यस्तो अवस्था देखिन्छ। दैनिक कामकाजको चाप र ताप तपाईहरूमा बढ्दै जान्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूका शत्रुहरू बिस्तारै पराजित हुने खालको समय त हो, तर आज केही चुनौतीहरूसँग ज्यादा जुझ्नुपर्ने अवस्था रहन्छ। प्राज्ञिक क्षेत्रमा तपाईहरूको दिलचस्पी रहन्छ। दिनको सुरुवातमा चाहिँ हजुरहरूमा केही न केही सिक्नुपर्छ, केही सिप पनि जान्नुपर्छ भन्ने यो भाव आउँछ भन्ने खालको समय रहेको हो। आफूले नभौतारिकन नअतालिकन काममा अगाडि बढ्नुपर्ने छ। हुन त दोस्रो व्यक्तिको सल्लाहलाई मान्नुपर्ने दिन पनि हजुरहरूका लागि रहनेछ। इष्टमित्रले हजुरहरूलाई केही साथ र सहयोग पनि दिन्छन् भन्ने खालको समय रहनेछ। देवालय, मठ, मन्दिर आदिको भ्रमण अथवा दर्शनबाट हजुरहरूलाई केही राम्रो हुन्छ भन्ने खालको दिन रहन्छ। विश्वासको वातावरण बन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। निर्णायकत्मक शक्ति जो तपाईहरूमा छ त्यो शक्तिमा पनि वृद्धि हुँदै जान्छ भन्ने खालको समय रहन्छ। घरायसी वातावरणमा केही सुधारको संकेत पनि तपाईहरूका लागि रहनेछ। राम रमाइलोमा तपाईहरूको ध्यान केन्द्रित हुँदै जान्छ भन्ने खालको समय पनि रहेको हो। सामाजिक तथा सांस्कृतिक कार्यक्रममा संलग्न तपाईहरू रहने यस्तो प्रकारको समय पनि रहेको छ। विशेष ज्ञानको उदय तपाईहरूमा हुन्छ। आफूले जानेको ज्ञानको सही सदुपयोग तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। कर्मप्रति इमान्दार र लगनशील बन्नु तपाईहरूका लागि राम्रो हुनेछ। हुन त तपाईहरूले गर्दै भन्दै आइरहेको कामलाई परिवर्तन गर्ने केही सोच विचार पनि तपाईहरूमा आउँछ भन्ने यस्तो अवस्था रहनेछ। कोही नयाँ मित्रहरूसँग तपाईहरूले घुमघाम गर्न सक्ने अथवा केही तपाईहरूले चाहिँ आफ्ना मनका कुराहरू राख्ने यस्तो अवस्था पनि रहनेछ। आज घिउ कलरको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि विशेष राम्रो हुँदै जान्छ। केही सकारात्मक फल पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहन्छ। पश्चिम दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूमा अलिकति सकारात्मक ऊर्जा पनि प्राप्ति हुन्छ भन्ने खालको समय पनि रहेको छ। आज अरूको मात्र भर पर्नु तपाईहरूका लागि राम्रो हुँदैन। आफ्नै बलबुतामा काममा अगाडि बढ्ने महानुभावहरूका लागि खासै आत्तिनु पर्दैन। हुन त तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ बेलुकातिर अलिकति ज्यादा मानसिक तनाव तपाईहरूमा रहनेछ। दिनभरि जसो तपाईहरूको मन प्रफुल्ल भए तापनि अलिकति ज्यादा सोचाइमा पर्ने समय दिनको अन्त्यमा भएकाले तपाईहरूमा ज्यादा चाहिँ केही अप्ठ्यारा स्थितिहरू पनि आउन सक्नेछन्। त्यसैले तपाईहरू शान्त भएर अगाडि बढ्नु राम्रो हुनेछ। छात्र छात्राका लागि आज पनि भाग्यबल मध्यम देखिएको छ। आज नआत्तिनुहोला। तपाईहरू व्यापारी वर्गका लागि ठिकठिकैको समय हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव वायु देवता, कार्यसिद्धि मन्त्र ओम वायवे नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
हजुरहरू जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहला, के गर्दा तपाईहरूका लागि दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 11:04 दशम भावमा, त्यसपछि 11औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। आज तपाईहरूमा चाहिँ आँट, हिम्मत र पराक्रममा वृद्धि हुनेछ। आफ्नै बलबुतामा तपाईहरू काममा सक्रिय भएर अगाडि बढ्ने यो प्रयासमा लाग्नुपर्छ। तपाईहरू पनि अलिकति जागरुक बन्नुपर्नेछ। कर्म प्राप्ति र व्यावसायिक उन्नतिका लागि गरिएको प्रयासमा आफू असफल नै बन्नुपर्छ भन्ने यस्तो अवस्था चाहिँ होइन। आज श्रममूलक काममा तपाईहरू अलि बेसी ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। हुन त श्रमिक वर्गका लागि नराम्रो समय तपाईहरूका लागि होइन। आज आफूले जानेका अथवा आफूले चाहिँ पहिलेदेखि गर्न नभ्याएका काममा पनि सक्रिय भइरहँदा तपाईहरूलाई राम्रो हुनेछ। हुन त नयाँ पुराना जस्तोसुकै समस्यालाई पनि हल गर्ने यो तागत तपाईहरूमा रहनेछ। धार्मिक, सामाजिक र सांस्कृतिक क्रियाकलापमा हजुरहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले गरेका काममा बिस्तारै सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा सन्तति पक्ष आदिका समस्यालाई तपाईहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। अभिभावक वर्गले तपाईहरूले सन्तति वर्ग आदिका समस्यालाई हल गर्न पाउँदा केही आत्मसन्तुष्टि पनि मिल्दै जान्छ भन्ने यस्तो अवस्था रहनेछ। व्यापार व्यवसाय आदिका क्षेत्रमा विशेष सोचेर तपाईहरू अगाडि बढ्नुहोला। यसो भयो भनेपछि हजुरहरूलाई राम्रो हुनेछ। ठुला बडाको सहयोग र सल्लाहले तपाईहरूलाई केही फाइदा दिन्छ। तपाईहरूले गरेका काममा केही राम्रो हुन्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। कर्मचारीले हाकिम वर्गलाई खुसी बनाउने महत्त्वपूर्ण समय रहेको छ। सहानुभूति र आशीर्वाद तपाईहरूले प्राप्त नगर्ने भन्ने खालको दिन चाहिँ होइन। आज प्रतीक्षित नतिजाले उत्साह जगाउँछ भन्ने खालको दिन पनि रहेको छ। हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। प्रतिस्पर्धीले तपाईहरूसँग हार खान्छन् भन्ने खालको दिन तपाईहरूका लागि पनि देखिन्छ। त्यसैले हुन त आफूले पूर्व योजनाका साथमा अगाडि बढ्नुपर्नेछ। यस्तै हो भन्ने हिसाबले मात्र अघि बढ्नु हजुरहरूका लागि राम्रो हुँदैन। तपाईहरूले आत्मीय जनसँग आफ्ना कुराहरू राख्ने समय पनि रहेको छ। हरियो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अघि बढ्नु हजुरहरूका लागि राम्रो हुनेछ। दक्षिण दिशातिर फर्किएर दैनिक कामधन्दामा सक्रिय रहनुभयो भनेपछि हजुरहरूलाई राम्रो हुन्छ, केही खुसी पनि मिल्छ भन्ने यस्तो अवस्था रहनेछ। हजुरहरूको दैनिकीमा केही परिवर्तन आउँछ, हजुरहरूको आवश्यकता पनि पुरा हुन्छ भन्ने दिन रहेको छ। आज तपाईहरूले चिन्ता ज्यादा लिन पर्दैन, बिस्तारै समय सुधार पनि हुनेछ। हजुरहरू शिक्षा क्षेत्रप्रति लगाव राख्ने महानुभावहरूले आजको मेहनतले पछिका दिनमा पनि फाइदा हुन सक्छ। त्यसैले तपाईहरूले स्व अध्ययनमा जोड दिनु राम्रो हुनेछ। आफ्नो देशकाल समय परिस्थिति अनुसार काममा अगाडि बढ्ने महानुभावहरूका लागि राशिगत हिसाबमा चाहिँ राम्रो समय हो। आफूले गर्ने कर्म चाहिँ गरेरै अगाडि बढ्नुहोला। तपाईहरू श्रमिक वर्गका लागि पनि राम्रो समय छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 70% रहनेछ।
क्यान्सर कर्कट राशि,
हजुरहरू जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि दिन के कस्तो रहन्छ, के गर्दा आजको दिन तपाईहरूलाई राम्रो हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 11:04 सम्म धर्म कर्मप्रति तपाईहरू समर्पित बन्दै जाने अथवा त्यो समयसम्म तपाईहरूका लागि अलिकति केही नकारात्मक वृत्ति भएका व्यक्तिहरूले अथवा प्रवृत्ति भएका व्यक्तिहरूले सताए तापनि हजुरहरू बस्न सक्नुहुन्छ। त्यस पछाडि दशम भावमा चन्द्रमा ग्रहले प्रवेश गरिरहँदा कर्मप्रति हजुरहरू समर्पित बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। आजको दिनमा ढिलै भए पनि तपाईहरुका चाहना महत्वाकांक्षाहरू पुरा हुन्छ। दिनको सुरुवातमा अप्ठ्यारो पर्यो भनेर हजुरहरूले खुट्टा झिक्नु राम्रो हुँदैन। कुनै पनि अप्रत्याशित काममा धन खर्च हुन्छ भन्ने यस्तो अवस्था रहनेछ। आज जागिरीले नजानेको वा नचाहेको कार्यक्षेत्रमा खर्च गर्नुपर्ने अवस्था पनि आउनेछ। घुमघाम आदिमा तपाईहरुको ध्यान केन्द्रित हुन्छ अथवा घरभन्दा बाहिरका कुनै पनि काममा हजुरहरूको दिलचस्पी रहन्छ भन्ने यस्तो अवस्था रहनेछ। जीवनसाथी, बालबच्चा आदिबाट अभिभावक वर्गलाई केही मात्रामा साथ र सहयोग पनि मिल्छ भन्ने यस्तो अवस्था रहेको छ। तपाईहरुका आवश्यकता पुरा नहुने भन्ने खालको समय होइन। आजको दिनमा अभिभावक वर्ग अथवा मातापिता आदिको आशीर्वाद हजुरहरूलाई पनि मिल्छ, अग्रज महानुभावहरूको आशीर्वाद मिल्छ भन्ने यस्तो अवस्था रहेको छ। आजको दिनमा तपाईहरूले विशेष आफ्ना मनका कुराहरू दोस्रो व्यक्तिलाई राख्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरूप्रति खराब भाव राख्ने व्यक्तिले पनि आज सकारात्मक भाव राख्छन् भन्ने खालको समय रहेको छ। जति तपाईहरू सचेत भएर काममा सक्रिय भएर अगाडि बढ्नुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुनेछ। प्राविधिक काममा विशेष सफलता तपाईहरूलाई मिल्दै जान्छ। प्रविधिसँग तपाईहरू चाहिँ अलिकति झुकाव राख्नुपर्छ भन्ने यस्तो अवस्था पनि रहेको छ। आभूषण, श्रृङ्गार, साज सज्जा, फेसन डिजाइन आदि क्षेत्रमा हजुरहरूको दिलचस्पी रहनेछ। सञ्चार क्षेत्रका व्यवसायीले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग पनि गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आज दैनिक व्यापार व्यवसाय आदिका क्षेत्रमा विशेष सक्रियता बढाउन सक्नुहुन्छ, विशेष हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। विशिष्ट व्यक्तिले तपाईको विचारको कदर गर्छन् भन्ने खालको दिन पनि रहेको हो। पहेँलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा जब जब तपाईहरू सक्रिय भएर अघि बढ्नुहुन्छ तब तब तपाईहरूमा उत्पन्न भइरहेका नकारात्मक भाव पनि बिस्तारै हट्दै जान्छ अनि हजुरहरूलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था रहनेछ। पूर्व दिशातिर फर्किएर आजको दिनमा पनि काममा सक्रियता जनाउनु हजुरहरूका लागि राम्रो हुनु हो, हजुरहरू सफल बन्नु हो, यो कुरामा विशेष ध्यान दिनुहोला। हजुरहरू जति पनि घरभन्दा बाहिर प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरूलाई केही खुसी मिल्छ भन्ने यस्तो अवस्था रहनेछ। नअत्तालिनुहोला। आज छात्र छात्राका लागि पनि मेहनत गरेर अगाडि बढ्दा केही हदसम्म राम्रो हुन्छ। तपाईहरूका लागि उत्तम भाग्यबल रहनेछ। तपाईहरू आज कर्मचारी वर्गले पनि अलिकति फुर्सदिलो समय पाउने दिन पनि रहन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
हजुरहरू जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि दिनको स्थिति के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 11:04 आठौं भावमा, त्यसपछि नवम भावमा चन्द्रमा ग्रह रहने दिन हो। यसरी हेर्दा आज पनि घरिघरि तपाईहरूका कार्यक्षेत्रमा केही न केही बाधा अडचन आउने दिन चाहिँ रहन्छ, तर तपाईहरूले हार खानु भने पटक्कै हुँदैन। दीर्घकालिक काम बेलुकी पखमा गर्नु हजुरहरूका लागि शुभ हुनेछ। कुनै पनि महत्त्वपूर्ण काममा अगाडि बढ्नु छ, कसैलाई केही निर्णय दिनु छ भने बेलुकातिरको समय हजुरहरूका लागि केही हदसम्म सकारात्मक बन्नेछ। आज नकारात्मक प्रवृत्ति भएका व्यक्तिहरूबाट हजुरहरू पनि अलिकति सुरक्षित रहन पर्छ, कम्ती बोल्नुपर्छ र आफ्ना काममा व्यस्त रहने प्रयास गर्नुपर्छ भन्ने यस्तो अवस्था रहनेछ। आफू व्यावहारिक बन्नुपर्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि रहनेछ। धार्मिक र सामाजिक क्षेत्रमा अलि बेसी ज्यादा तपाईहरूको सक्रियता रहने खालको दिन पनि हो भने धार्मिक क्षेत्रप्रति दिलचस्पी रहने समय हजुरहरूका लागि रहनेछ। तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग पनि गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहन चाहिँ रहेको हो। तर खर्च वर्चमा अलिक कन्ट्रोल गरेर अगाडि बढ्ने महानुभावहरूका लागि ठिकै हुन्छ। तपाईहरूले कतै आफू सुरक्षित तरिकाले आफ्ना सरसामग्री आदिलाई सुरक्षा गर्नुपर्छ अथवा कतै राख्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ भन्ने यस्तो प्रकारको समय हो। आज केही सरसामग्रीहरू हराउने अथवा बिग्रने त्यस्तो प्रकारको समय भएका कारणले गर्दा आज निकै सचेत रहनुहोला। अलिकति सचेत हुनुहुन्छ तपाईहरू बेलैमा भने विभिन्न अनहोनीबाट बच्न पनि सक्नुहुन्छ, यो कुरामा पनि ध्यान दिनुहोला। आफू व्यावहारिक बन्ने, अरूलाई केही शिक्षा दिने यस्तो कर्म गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। आजको दिनमा बिस्तारै तपाईहरूमा भएका निराशा र तनावहरू घट्दै घट्दै जाने अनि केही अप्ठ्यारा स्थितिहरूमा पनि सुधार आउने यस्तो अवस्था चाहिँ देखिएको छ। विशिष्ट व्यक्तिलाई आफूले आफूतिर केन्द्रित गर्ने प्रयास गर्नु, आफूले प्रभावित बनाउने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। नाम दाम प्रतिष्ठा पुरस्कार प्राप्तिका लागि आफूले चालेका कदममा तपाईहरूलाई राम्रो हुन्छ भन्ने यस्तो अवस्था पनि रहेको छ। पहिलेदेखि रोकिएका अथवा गर्न नभ्याएका काममा पनि अगाडि बढ्न चाहने महानुभावहरूका लागि राम्रो समय हो। हुन त नयाँ कामको थालनी भने आजको दिनमा तपाईहरूका लागि त्यति उत्कृष्ट चाहिँ रहँदैन। आज एकैछिन तपाईहरूलाई नयाँ कामप्रति केही जागरुक हुन मन पनि लाग्छ, तर त्यसले दिगो फाइदा दिन भने अलिकति दिँदैन भन्ने यस्तो अवस्था रहनेछ। विशेष योजना बनाएर तपाईहरू अगाडि बढ्नुपर्छ। आफ्नो विचार अरू समक्ष राख्नुपर्नेछ। रातो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ। हजुरहरूलाई केही खुसी मिल्दै जान्छ भन्ने यस्तो अवस्था रहनेछ। आजको दिनमा तपाईहरू कतै प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुँदै जान्छ। केही अप्ठ्यारा स्थिति परिस्थितिहरूमा पनि तपाईहरू बच्न सक्नुहुन्छ भन्ने दिन रहेको छ। हुन त आजको दिनमा तपाईहरूले कसैले केही कुराहरू भने, केही अवसरहरू ल्याइदिए भने झट्ट विश्वास गरिहाल्नु त्यति राम्रो हुँदैन। शिक्षा क्षेत्र अलिकति कमजोर चाहिँ तपाईहरूका लागि देखिन्छ। हुन त आज तपाईहरूका लागि न्यून भाग्यबल भएको समय शिक्षा क्षेत्रमा रहनेहरूका लागि हो। त्यसैले लगानी गर्दा अध्ययनमा तपाईहरूले अलिकति ज्यादा सचेत भएर जोड दिनुपर्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम गम गणपतये नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 55% रहनेछ।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि दिन के कस्तो रहन्छ पुरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 11:04 सातौं भावमा, त्यसपछि आठौं भावमा चन्द्रमा ग्रह रहने दिन रहेको छ।
अब यसरी हेर्दा आजको दिनमा जे महत्त्वपूर्ण काम गर्नु हो त्यो दिनको सुरुवातमा नै गर्नु हजुरहरूका लागि उपयुक्त देखिन्छ। बेलुकातिर चाहिँ अलिकति केही अप्ठ्यारा चुनौतीहरू तपाईहरूमा आउने दिन देखिन्छ। समय तपाईहरूले निकै महत्त्वपूर्ण मान्नुपर्नेछ। सन्तति पक्ष आदिको चिन्ताले अभिभावक वर्गलाई सताउने खालको दिन पनि रहेको हो। आज पारिवारिक वातावरण तपाईहरूको दिनको अन्त्यमा बिग्रन्छ कि भन्ने यस्तो अवस्था रहनेछ। त्यसैले घर परिवार नाता गोता आफन्त आदिका समस्यालाई तपाईहरूले बुझ्ने प्रयास गर्नुपर्छ भन्ने खालको समय हो। पारिवारिक जीवनमा घरिघरि असमझदारी बन्ने भएका कारणले गर्दा कम्ती बोल्ने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुन्छ, यसरी बुझ्नुपर्ने हुन्छ। आज दैनिकीमा केही परिवर्तन आउने समय पनि हजुरहरूका लागि रहनेछ। भन्नुको मतलब दैनिक तपाईहरूले गर्दै भन्दै आइरहेको कामप्रति अलिकति मन मर्छ भन्ने यस्तो अवस्था र तपाईहरूले अलिकति अन्य कामप्रति चासो दिने अवस्था हो। तर भर्सक आज पनि नयाँ कामको थालनी तपाईहरूले पनि नगर्नु राम्रो हुन्छ। भर्सक पुराना काममा नै तपाईहरूले राम्रो सकारात्मक सोच राखेर अगाडि बढ्नु उपयुक्त देखिन्छ। पारिवारिक सम्बन्धलाई राम्रो बनाउने प्रयास गर्नु प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो हुनेछ। भन्नुको मतलब तपाईहरूले आफ्ना घर परिवारका सदस्यहरूसँग केही घर सल्लाह गरेर काम गर्नु उपयुक्त हुनेछ। आफ्नै मनोमानी हिसाबले मात्र अघि बढ्नु हजुरहरूका लागि अलिकति अप्ठ्यारो हुनेछ। आजको दिनमा ढिलै भए पनि राम्रै उपलब्धि हासिल हुन्छ प्रवास क्षेत्रमा रहनेहरूलाई। त्यसैले आफूले काममा चाहिँ अगाडि बढिरहनुहोला। हुन त तपाईहरूले कोही साथीभाइ आदिसँग भेटघाटको योजना बनाउनु भएको छ भने आजको दिनमा खर्च वर्षमा पनि वृद्धि हुँदै जान्छ भन्ने यस्तो अवस्था चाहिँ रहेको हो। आजको दिनमा हरेक ठाउँमा तपाईहरूले पनि प्रतिस्पर्धा गर्नुपर्छ। तपाईहरू जति पनि श्रमिक वर्ग हुनुहुन्छ श्रम क्षेत्रमा अलि बेसी ज्यादा चासो दिनुपर्छ भन्ने खालको समय रहनेछ। अनावश्यक यात्राबाट जोगिनु तपाईहरूका लागि राम्रो हुनेछ। सही ठाउँमा आफूले सही तरिकाले यात्रामा अगाडि बढ्नुपर्छ भन्ने यस्तो अवस्था रहनेछ। निलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो अवस्था रहन्छ। आफ्नै मनोमानी तरिकाले अगाडि बढ्नु तपाईहरूका लागि त्यति राम्रो हुँदैन। पश्चिम दिशातिर फर्किएर दैनिक कामधन्दामा सक्रिय रहनु हजुरहरूका लागि राम्रो हुनेछ। आजको दिनमा खान पानमा पनि विशेष सचेतता अपनाउनुपर्छ। छर छिमेकीसँग केही असमझदारी तपाईहरूको बढ्छ भन्ने यस्तो अवस्था रहेको छ। हजुरहरूले आफूले बोलेर दोस्रो व्यक्तिलाई केही कुराहरू भन्दै हुनुहुन्छ भने नकारात्मक अर्थ लगाइदिन्छन् भन्ने यस्तो अवस्था रहनेछ। त्यसैले कतै तपाईहरूले चाहिँ बोलेर गर्ने काम गर्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ होस पुर्याउनु पर्नेछ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ आजको दिनमा तपाईहरूले पनि अलि फुर्सदिलो महसुस गर्ने समय चाहिँ रहन चाहिँ रहेको हो। तर ज्यादा दिमागमा तपाईहरूको कुरा खेलिरहन्छ भन्ने खालको दिन रहन्छ। आफूले प्रयास गरिरहँदा मध्यम भाग्यबल भएको समय शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि देखिन्छ। शुभ अङ्क 7 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ नीलो रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मिथुन राशि। इष्ट देव शिव पार्वती। कार्यसिद्धि मन्त्र ओम उमामहेश्वराभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 55% रहनेछ।
लिब्रा तुला राशि,
हजुरहरू जति पनि तुला राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा सातौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहन्छ। यानि कि आज बिहानको 11:04 सम्म छैटौं भावमा, त्यसपछि सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आजको दिनमा तपाईहरूले दैनिक कामधन्दामा सक्रिय भइरहँदा लाभ लिने खालको समय रहन्छ। मान सम्मान र प्रतिष्ठामा वृद्धि हुने खालको दिन रहेको छ। आज बेलुकातिर तपाईहरुको मन रोमान्टिक बन्छ। अलिकति रमाइलोप्रति तपाईहरुको ध्यान आकृष्ट रहन्छ भन्ने खालको समय पनि रहनेछ। खानपिन, घुमघाम, भेटघाटको समय हजुरहरूका लागि रहेको छ। आज घरायसी सुख सुविधा, माया प्रेमका लागि महत्त्वपूर्ण समय निकाल्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। आफ्नै बलबुतामा हजुरहरू काममा अगाडि बढिरहँदा खासै आत्तिनुपर्ने खालको समय चाहिँ हजुरहरूका लागि होइन। चिन्तनमूलक काममा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय देखिन्छ। शान्त रमाइलो वातावरणको सृजना हुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहेको हो। आज आफूले मन प्रसन्न बनाएर काममा अगाडि बढिरहँदा राम्रो हुनेछ। आर्थिक समस्या निराकरण गर्ने उपाय पत्ता लगाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। समस्या नै नपर्ने होइन, तर समस्याको समाधान तपाईहरूले आफै खोज्न सक्ने खालको दिन रहेको छ। घरायसी सुख सुविधा बढाउने महँगा चिजवस्तु आदिको प्रयोगतर्फ तपाईहरूको ध्यान केन्द्रित हुने खालको दिन पनि रहेको हो। केही चिजवस्तुहरू किन्ने तपाईहरूमा यो मन रहन्छ भन्ने खालको समय हो। आज विनियोजन र लगानीले उत्तरोत्तर फाइदा तपाईहरूलाई दिन्छ भन्ने खालको समय रहेको छ। हुन त घरिघरि बिहानको समयमा मनमा वैराग्यको भावना हजुरहरूमा आउँछ भन्ने खालको समय रहनेछ। सामाजिक क्षेत्रप्रति तपाईहरूको दिलचस्पी रहन्छ। समाजसेवामा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने यस्तो अवस्था हो। गर्नै पर्ने काममा केही विलम्ब होला, तर तपाईहरू बिस्तारै सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था पनि रहेको छ। बिहानैको समयमा मामली पक्षबाट अथवा मातृपक्षबाट पनि हजुरहरूले केही लाभ लिन सक्नुहुन्छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूको आफ्नो धारणा दोस्रो व्यक्ति सामुन्नेमा राख्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिमा सुधारको संकेत देखिएको छ। मनमा उमङ्ग र उत्साहमा वृद्धि हुँदै जान्छ भन्ने यस्तो अवस्था पनि रहेको छ। पहेँलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ। तपाईहरूलाई केही हौसला पनि मिल्छ, केही खुसी पनि मिल्छ भन्ने यस्तो अवस्था रहनेछ। दक्षिण दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने यस्तो अवस्था पनि रहेको हो। हुन त हजुरहरू शिक्षा क्षेत्रप्रति चासो राख्ने महानुभावहरू हुनुहुन्छ। शिक्षा क्षेत्रमा विशेष तपाईहरू सक्रिय रहने महानुभावहरू हुनुहुन्छ। तपाईहरूका लागि राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। आजको दिनमा तपाईहरूले अर्को दोस्रो व्यक्तिबाट पनि केही लाभ लिन चाहिँ सक्नुहुन्छ। व्यापारी वर्गका लागि उत्तम भाग्यबलको समय तपाईहरूका लागि देखिन्छ। नआत्तिकन अघि बढ्नुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
हजुरहरू जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई दिन शुभ हुँदै जान्छ, पूरा चर्चा हुँदैछ। आज पनि तपाईहरूको आफ्नो राशिबाट दिनको सुरुवातमा पाँचौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। यानि कि आज बिहानको 11:04 पाँचौं भावमा, त्यसपछि छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। आजको दिनमा प्रयास साध्य समय तपाईहरूका लागि रहनेछ। आफ्नै बलबुतामा तपाईहरूले काम विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। बुद्धि क्षेत्र तपाईहरुको मजबुत हुने देखिन्छ। तपाईहरुले दिनको सुरुवातमा केही ज्ञान गुणका क्षेत्रमा विशेष ध्यान पुर्याउन सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। तपाईहरुको बौद्धिकतामा वृद्धि हुने, तपाईहरुले हाँके ताकेका कामधन्दामा विशेष सफलता मिल्दै जाने यस्तो अवस्था रहनेछ। तपाईहरु जीवनसाथी प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध चुनौती र समस्या आदिलाई हल गर्दै हजुरहरू अघि बढ्न सक्नुहुनेछ। तपाईहरुको बिग्रन लागेको सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। घरिघरि तपाईहरुको पेटमा विकार आउने संकेत पनि देखिन्छ। हुन त चिल्लो पिरो आदिबाट अलि बच्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि राम्रो हो। भन्नुको मतलब खानपानमा सतर्कता अपनाउनु हजुरहरूका लागि बेस हुनेछ। आफू चुप लागेर बस्नु नै हजुरहरूका लागि जायज हुनेछ। कम्ती बोल्ने, धेरै आफू काममा व्यस्त रहने प्रयास गर्नुपर्छ। आज धेरै तपाईहरुले ख्याल ठट्टा गर्नतिर लाग्नुभयो भने दोस्रो व्यक्तिले तपाईहरुलाई कमजोर सम्झिन्छन् भन्ने यस्तो अवस्था देखिन्छ। पारिवारिक सम्बन्ध वा सन्ततिका विषयमा घरिघरि विवादका स्थितिहरू रहने दिन पनि रहन्छ, तर बिस्तारै विवाद साम्य पनि हुन्छ र हजुरहरूलाई केही खुसी पनि मिल्छ भन्ने यस्तो अवस्था रहनेछ। निराशा र वैराग्यका भावनाहरू तपाईहरुमा घरिघरि देखा पर्न सक्छ भन्ने यस्तो अवस्था रहनेछ। आजको दिनमा श्रम गरेर अगाडि बढ्ने महानुभावहरूका लागि, श्रमिक वर्गका लागि नराम्रो समय तपाईहरुका लागि होइन। आजको दिनमा तपाईहरुमा केही छटपटाहट पनि रहन सक्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरुको मन आकर्षित हुन सक्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। आज तपाईहरुले दोस्रो व्यक्तिलाई प्रभावित पनि बनाउन सक्नुहुन्छ भन्ने खालको समय हो। हाकिम वा विशिष्ट व्यक्तिको विचारले तपाईहरु प्रभावित बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले जति श्रम गरेर अगाडि बढ्नुहुन्छ त्यति नै तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था रहनेछ। व्यवसाय आदिका क्षेत्रमा विशेष तपाईहरुको ध्यान केन्द्रित हुँदै जान्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। नवीन रोजगारीको केही अवसर तपाईहरुलाई प्राप्ति हुन्छ। नयाँ नयाँ केही अवसरको खोजीमा हजुरहरू निस्कन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा हरियो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था हो भने पूर्व दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूमा अलिकति केही न केही सकारात्मक ऊर्जा प्राप्ति हुन्छ, हजुरहरूलाई केही राम्रो हुन्छ भन्ने यस्तो अवस्था रहनेछ। कार्य सिद्धिको समय तपाईहरुका लागि रहन्छ भन्ने यस्तो अवस्था हो भने हजुरहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि विशेष आफूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ। तपाईहरुलाई केही राम्रो पनि हुँदै जान्छ भन्ने यस्तो अवस्था रहनेछ र उत्तम भाग्यबल हजुरहरूका लागि रहनेछ। तपाईहरुले पनि हरियो रङको प्रयोग गर्नु राम्रो हुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मेष राशि, इष्टदेवी माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
हजुरहरू जति पनि धनु राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि आजको दिन आजको समय के कस्तो रहन्छ, के गर्दा तपाईहरुलाई दिन शुभ हुँदै जान्छ, पुरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 11:04 चतुर्थ भावमा, त्यसपछि पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज तपाईहरुका आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्दै अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। महत्त्वपूर्ण जिम्मेवारी हात पार्ने समय तपाईहरुका लागि रहेको छ। सन्तति पक्षका समस्यालाई तपाईहरुले हल गर्दै अघि बढ्न सक्नुहुनेछ। आज तपाईहरु अभिभावक वर्गले आफ्नै बलबुतामा काम धन्दामा सक्रिय भएर अगाडि बढ्दा राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहन्छ। दार्शनिक र बौद्धिक क्षेत्रमा हजुरहरूको दिलचस्पी रहन्छ। आज आफूले जानेका मानेका कुनै पनि काम धन्दामा विशेष सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहनेछ। केही खुसीका खबरहरू बेलुकातिर तपाईहरुले सुन्न सक्नुहुन्छ। खुसीका खबरहरू आफूले श्रवण गरिरहँदा राम्रो पनि हुन्छ भन्ने यस्तो अवस्था रहनेछ। वैदेशिक क्षेत्रमा सन्तोषजनक तपाईहरुका लागि देखिन्छ। भन्नुको मतलब तपाईहरुले चाहिँ उन्नति प्रगतिका लागि प्रवास क्षेत्रमा केही कर्ममा व्यस्त हुनुहुन्छ भनेपछि राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। छर छिमेकीप्रति तपाईहरुले सद्व्यवहार गरेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरुलाई कोही दोस्रो व्यक्तिले निराश बनाउने प्रयास बिहानको समयमा गर्छन्। हरेक ठाउँमा तपाईहरुको प्रतिस्पर्धा हुन्छ। प्रतिस्पर्धामा तपाईहरुले प्रतिस्पर्धीलाई उछिन्दै बेलुकातिर अघि बढ्न सक्नुहुनेछ। तर बिहानतिर भने निकै तपाईहरुलाई गाह्रो पर्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। सानातिना काममा आफू व्यस्त भइरहनुपर्छ भन्ने खालको समय हो। सासानो काममा पनि आफूले चाहिँ महत्त्वपूर्ण ठानेर अगाडि बढ्नुपर्छ। मान्यजनसँग विभिन्न असमझदारीहरू तपाईहरुमा बढिरहेको अवस्थामा त्यसलाई सुधार गर्ने प्रयास गर्नुपर्छ भन्ने यस्तो स्थिति देखिन्छ। सुरुवातमा तपाईहरुले चाहिँ आफन्त इष्टमित्र आदिसँग केही घुलमिल हुने प्रयास पनि गर्नुपर्नेछ। काम र जिम्मेवारी तपाईहरुमा बढ्ने दिन देखिएको हो। कीर्तिमानी काम गर्ने समय तपाईहरुका लागि देखिएको छ। दाम इनाम प्रतिष्ठा कमाउने बेला तपाईहरुका लागि रहेको हो। सहयोगीबाट सहयोग नै नमिल्ने भन्ने खालको समय चाहिँ होइन, तर बिहानैको समयमा भने नयाँ कामको थालनी गर्नु तपाईहरुका लागि राम्रो हुँदैन। त्यसले चाहिँ एकछिन खुसी दिए जस्तो गर्छ, तर तपाईहरुबाट उल्टै फाइदा लिन्छ भन्ने यस्तो अवस्था रहनेछ। आँटेका हाँकेका ताकेका काममा केही रोकावटको संकेत पनि बिहानको समयमा देखिन्छ, तर काम गर्दै जाँदा दिनको अन्त्यतिर तपाईहरुबाट धेरैलाई फाइदा मिल्छ। तपाईहरुले पनि केही खुसी लिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहेको छ। आजको दिनमा तपाईहरुले कुनै न कुनै क्षेत्रमा नेतृत्व सम्हाल्नुपर्ने अवस्था आउनेछ। आफूले नेतृत्वदायी भूमिका निर्वाह गर्न पाउँदा केही खुसी पनि मिल्छ भन्ने यस्तो अवस्था देखिन्छ। आज केसरी रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहनु हजुरहरूका लागि राम्रो हुनु हो। उत्तर दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भइरहँदा हजुरहरूका लागि राम्रो हुन्छ, केही खुसी पनि मिल्छ भन्ने यस्तो अवस्था रहनेछ। आज घरिघरि तपाईहरुको मन सलबलाउन सक्नेछ। छात्र छात्राका लागि मध्यम भाग्यबलको समय देखिन्छ। आज तपाईहरु अलि धैर्यवान चाहिँ बन्नुपर्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ केसरी रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मीन राशि, इष्टदेवी भगवती दुर्गा, कार्यसिद्धि मन्त्र ओम नमः चण्डिकायै। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
क्याप्रिकन मकर राशि,
हजुरहरू जति पनि मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरुलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 11:04 सम्म तृतीय भावमा, त्यसपछि चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहन्छ। हुन त दिनको सुरुवातमा आँट हिम्मत र पराक्रममा तपाईहरुमा वृद्धि हुँदै जान्छ भन्ने यस्तो अवस्था रहनेछ। जब जब दिन ढल्किँदै जान्छ तब तब मनमा ज्यादा कुरा खेल्ने यस्तो अवस्था देखिन्छ। जीवनसाथीसित केही ठाकठुक पर्ने सम्भावना पनि बेलुकातिर देखिन्छ। यदि विवाहित हुनुहुन्छ भने तपाईहरूले अलिकति सचेत भएर अघि बढ्नुपर्नेछ। तपाईहरूमा भइपरि आउने विविध समस्या आदिलाई हल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। झिना मसिना घरायसी समस्या आदिलाई हल गर्दै तपाईहरू काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय हो। समस्या नै नपर्ने होइन, तर समस्याको हलका लागि तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। राम्रो नराम्रो दुवै खाले समाचार हजुरहरूले सुन्न पाउनुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज विशेष कामको नेतृत्व गर्ने अवसर हजुरहरूलाई मिल्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। दाजुभाइ र बन्धुबान्धव बीचमा तपाईहरूमा आपसी केही मतभेद थियो भने यसमा केही सुधार आउने संकेत पनि देखिन्छ। हुन त तपाईहरू बीचमा केही सहानुभूति पनि मिल्छ भन्ने खालको समय पनि रहेको हो। मान सम्मान र ख्याति बिहानको समयमा बढ्छ, बेलुकाको समयमा भने अलिकति केही उतार चढाव पनि तपाईहरूमा आउँछ। आज तपाईहरूले कृषि क्षेत्रप्रति अलि बेसी ज्यादा चासो दिनु राम्रो हुनेछ। हुन त तपाईहरू कृषि क्षेत्रमा पहिलेदेखि खटिरहने महानुभावहरू हुनुहुन्छ भने आफूले गरेको मेहनत र प्रयासमा असफलता नै झेल्नुपर्छ भन्ने यस्तो अवस्था चाहिँ होइन, तर अरूको उद्धारार्थ, अरूको हितार्थ तपाईहरू काममा खट्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा निलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनु हो। पश्चिम दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ। जब जब दिन छिपिँदै जान्छ तब तब हजुरहरूका लागि अलिकति केही सङ्कटका घडीहरू पनि आउँदै जाने भएका कारणले गर्दा हजुरहरू प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा हुनुहुन्छ, अरू दोस्रो व्यक्तिको काम गर्दै हुनुहुन्छ भने पनि अलिकति ज्यादा आफू व्यस्त रहिदिनुपर्छ भन्ने यस्तो अवस्था रहनेछ। आजको दिनमा तपाईहरूले मन भुलाउने उपायको खोजी गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज घरिघरि छटपटाहट तपाईहरूमा बढ्छ भन्ने खालको दिन पनि रहेको हो। कतै तपाईहरू यात्राका लागि अगाडि बढिराख्नु भएको छ भनेपछि आज बिहानको समयलाई रोज्नु राम्रो हुनेछ। बेलुकातिर भने आफ्ना बहुमूल्य चिजवस्तुहरू सुरक्षित राख्नुपर्छ। हराउने, टुट्न फुट्न सक्ने यस्तो अवस्था अनि झडङ झडङ रिस उठ्ने अलिकति तपाईहरूमा यस्तो अवस्था चाहिँ देखिन्छ। हजुरहरू जति पनि शिक्षा क्षेत्रप्रति केन्द्रित हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आज मध्यम भाग्यबल भएको समय देखिन्छ। व्यापारी वर्गका लागि पनि आज मध्यम भाग्यबल भएको समय हो। त्यसैले कुनै पनि ठाउँमा नयाँ ठाउँमा लगानी गर्नका लागि अलिकति बचेर अगाडि बढ्नुपर्छ भन्ने यस्तो अवस्था तपाईहरूका लागि देखिन्छ। नआत्तिकन तपाईहरू अघि बढ्नुपर्नेछ। आज शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेव भोले शङ्कर, कार्यसिद्धि मन्त्र ओम मृत्युञ्जयाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
हजुरहरू जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। यानि कि आज बिहानको 11:04 द्वितीय भावमा, त्यसपछि तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन रहेको छ। आजको दिनमा दिनको सुरुवातमा तपाईहरुले बोलेर दोस्रो व्यक्तिलाई प्रभावित बनाउँछु भनेर भन्दै गर्दा आज सही कुरा बोल्दै गर्दाखेरि पनि विपरीत अर्थ दोस्रो व्यक्तिले लगाइदिन्छन् भन्ने दिन चाहिँ आज पनि देखिन्छ। तर नआत्तिनुहोला, जब जब दिन ढल्किँदै जान्छ तब तब हजुरहरूमा सकारात्मक सोच, सकारात्मक चाहिँ वृत्ति आउँछ। सहयोगीहरूले तपाईहरुलाई काममा सहयोग गर्छन् भन्ने यस्तो अवस्था पनि रहनेछ। राम्रो फाइदाको समय तपाईहरुका लागि रहनेछ। विगतको श्रमबाट प्रशस्त तपाईहरुले लाभ लिन सक्नुहुन्छ। विगतको श्रमबाट तपाईहरुले चाहिँ धन आर्जन गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। रोकिएका कामलाई अगाडि बढाउने महत्त्वपूर्ण दिन पनि तपाईहरुका लागि रहनेछ। पठन पाठन आदिका क्षेत्रमा तपाईहरुको केही दिलचस्पी रहन्छ अथवा आफूले केही खोज अनुसन्धानमा चाहिँ अगाडि बढ्ने यस्तो प्रकारको समय पनि रहनेछ। हाँके ताकेका कुरामा तपाईहरुलाई बिस्तारै सफलता मिल्दै जान्छ भन्ने यस्तो अवस्था रहनेछ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्दै तपाईहरु अगाडि बढ्न सक्नुहुनेछ। हुन त तपाईहरुले सही ठाउँमा सही व्यक्तिलाई चुनेर साथ दिन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। सामाजिक क्षेत्रबाट सम्मानित हुने केही अवसर तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। आवश्यक सर सहयोग तपाईहरुले दोस्रो व्यक्तिबाट पनि प्राप्त नगर्ने भन्ने खालको समय होइन। आज तपाईहरुले चाहिँ अभिभावक वर्गको चाहनालाई पुरा गरिदिनुपर्छ भन्ने खालको समय पनि रहेको छ। आम्दानीका केही नयाँ नयाँ मार्गहरू पत्ता लाग्ने समय पनि रहेको हो। सामाजिक सुख पनि तपाईहरुलाई मिल्दै जान्छ भन्ने यस्तो अवस्था रहनेछ। व्यावसायिक क्षेत्रबाट राम्रो लाभ तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। प्रतियोगितात्मक क्रियाकलापमा तपाईहरु सफल बन्दै जान सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा पोलदेखि गर्न नभ्याएका अथवा पोलदेखि गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा पनि सक्रिय भएर अगाडि बढ्नुपर्ने अवस्था तपाईहरुका लागि देखिन्छ। आज हजुरहरूले सेतो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुहुन्छ भनेपछि तपाईहरुलाई नराम्रो नै हुन्छ भन्ने यस्तो अवस्था होइन। दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। बाल बच्चा आदिबाट अभिभावक वर्गलाई सुख सन्तोष मिल्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले सकारात्मक सोच राखेर अगाडि बढ्ने समय पनि रहेको हो। आफूले कर्मचारी वर्ग हुनुहुन्छ भने अलि फुर्सदिलो समय पाउने दिन हो अथवा तपाईहरुले सरसफाईप्रति विशेष ध्यान दिने खालको दिन पनि रहेको छ। धार्मिक क्षेत्रप्रति तपाईहरुको ज्यादा चासो रहन्छ। दिन ढल्किँदै जाँदा अग्रज व्यक्तिहरूबाट राम्रो हुन्छ भन्ने यस्तो अवस्था रहेको हो। हजुरहरू जति पनि शिक्षा क्षेत्रप्रति ध्यान केन्द्रित गर्ने महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि पनि राम्रो हुँदै जान्छ। तपाईहरु पनि सफल बन्दै जानुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। अनि व्यापारी वर्गका लागि पनि उत्तम भाग्यबल तपाईहरुका लागि देखिन्छ। आफूले खटेर चाहिँ अघि बढ्नुहोला। शुभ अङ्क 7 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ सेतो रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मकर राशि। इष्टदेव कुलदेवता कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
हजुरहरू जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरुलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा द्वितीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। यानि कि आज बिहानको 11:04 सम्म तपाईहरुको आफ्नो राशिमा, त्यसपछि द्वितीय भावमा चन्द्रमा ग्रह रहने दिन भएका कारणले दिनको सुरुवातमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुँदै जानेछ। ऋण सापटी लिन दिनका लागि आजको दिन केही हदसम्म अनुकूल पनि तपाईहरुका लागि देखिन्छ। आर्थिक लाभका लागि आफूले गरेको प्रयासमा केही सफलता प्राप्तिका लागि खासै आत्तिनु पर्ने खालको समय तपाईहरुका लागि होइन। महत्त्वपूर्ण ठाउँमा तपाईहरुको बोली बिक्छ भन्ने खालको समय रहनेछ। कुटुम्ब र भान्जा भान्जीसँगको सम्बन्धलाई हजुरहरूले सुमधुर बनाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। आजको दिनमा आफूले बोलेका कुराहरू हजुरहरूले पुरा गर्न सक्ने खालको समय पनि रहेको छ। हुन त दिनको सुरुवाती चरणमा नै तपाईहरूले चाहिँ आफूले गर्ने अथवा कुनै पनि काममा योजना बनाउने यो गर्नुभयो भने राम्रो हुनेछ। प्रतिष्ठित काम गर्ने अथवा प्रतिष्ठा प्राप्तिका लागि तपाईहरूले सङ्घर्ष गर्दै हुनुहुन्थ्यो भने दोस्रो व्यक्तिलाई आफूले साथमा लिएर अगाडि बढ्ने, यसरी अघि बढ्नुहोला। आत्मविश्वास पनि तपाईहरूमा बढ्दै जान्छ भन्ने यस्तो अवस्था रहेको छ। आज विशिष्ट व्यक्तित्वसँग हजुरहरूले भेटघाट गर्न सक्नुहुनेछ। आज घुलमिल तपाईहरू हुन सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। पारिवारिक जमघटमा हजुरहरूको मन रमाउँदै जान्छ भन्ने खालको समय पनि हो भने मनपर्ने वस्त्र, अलंकार आदि उपहार तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। स्वादिष्ट भोजनको आनन्द प्राप्तिको समय हजुरहरूका लागि रहेको छ। आज हुन त खानपानले पनि हजुरहरूलाई सकारात्मक ऊर्जा दिन्छ भन्ने खालको समय हो भने तपाईहरू जति पनि आर्थिक आवश्यकता पूरा गर्नका लागि सक्रिय भइराख्नु भएको छ अथवा अप्ठ्यारोमा पर्नु भएको थियो कुनै पनि कुरालाई सल्टाउनका लागि भने आज तपाईहरूले जसोतसो बोलेर भए पनि केही कुराहरू चाहिँ सल्टाउनुहुन्छ भन्ने यस्तो अवस्था हो। दोस्रो व्यक्तिलाई सन्तुष्ट बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्ने समय हो। हुन त आँट, हिम्मत र पराक्रममा पनि वृद्धि हुन्छ दिनको सुरुवातमा भन्ने यस्तो अवस्था देखिएको छ। आजको दिनमा जीवनसाथीसित भइरहेको वैचारिक मत भिन्नताको समाप्ति हुन्छ भन्ने खालको समय पनि रहेको छ। हल्का रातो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ। हजुरहरूलाई केही खुसी पनि मिल्छ। पूर्व दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय रहेर अघि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने यस्तो अवस्था रहनेछ। हजुरहरू जति पनि घरभन्दा बाहिर रहेर प्रवास क्षेत्रतिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। हजुरहरूलाई केही खुसी पनि मिल्छ भन्ने यस्तो अवस्था रहनेछ। आज तपाईहरूको दैनिकीमा केही परिवर्तन आउने खालको समय पनि देखिन्छ र दैनिक काम काजमा पनि तपाईहरू सधैँभन्दा अलिकति ज्यादा एक्टिभ हुनुपर्ने अथवा तपाईहरूले चाहिँ घरायसी काममा पनि व्यस्त रहनुपर्ने खालको समय रहेको छ। हजुरहरू शैक्षिक मार्गमा अगाडि बढ्ने महानुभावहरूका लागि नराम्रो समय भनेर भन्न मिल्दैन, तर बेलुकातिर अलिकति दम्पतिमा चाहिँ केही असरहरू पनि देखिन्छ। सम्बन्धलाई सुधार गर्ने प्रयास गर्नुपर्नेछ। बेलुकातिर तपाईहरूले चाहिँ प्रेमी प्रेमिकाले पनि अलिकति बोल्दा होस पुर्याउनुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव नाग देवता, कार्यसिद्धि मन्त्र ओम नवनागाय नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 60% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।